Hello everyone, welcome back again A to Z English YouTube channel. आजको भिडियोमा मैले तपाईहरुलाई some short sentences or phrases लिएर आएको छु। यदि तपाईहरु इङ्ग्लिस सिक्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि बेस्ट हुनेछ। र यदि तपाईहरु मेरो युट्युब च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने तपाईहरुले लाइक, सेयर, सब्स्क्राइब गरिदिनु होला। र यदि तपाईहरु स्पिकिङ प्र्याक्टिसको लागि तपाईहरुलाई फ्रीमा चाहिन्छ भने मेरो टेलिग्राम ग्रुपमा जोइन हुनुहोला। तपाईहरुले तर कमेन्टमा चाहिँ कमेन्ट गर्नुहोला, म तपाईहरुलाई मेरो टेलिग्राम ग्रुपको लिङ्क सेयर गर्नेछु। त्यहाँ चाहिँ फ्रीमा इङ्ग्लिस स्पिकिङ प्र्याक्टिस हुनेछ। Okay, let start. I can do. I can do, म गर्न सक्छु। I can do, म गर्न सक्छु भन्नलाई हामीले I can do भनिन्छ। I can do, म गर्न सक्छु। What for, के को लागि। What for, के को लागि। What for, के को लागि। Do it, यो गर। Do it, यो गर। Do it, यो गर। Now where, अब कहाँ। Now where, अब कहाँ। Love it, यसलाई माया गर्नुहोस्। Love it, यसलाई माया गर्नुहोस्। From where, from where, कताबाट। From where, कताबाट। From where, कताबाट। When did you, कहिले गर्नुभयो। When did you, कहिले गर्नुभयो। When did you, कहिले गर्नुभयो। When भनेको कहिले र did you भनेको गर्नुभयो। तपाईले कहिले गर्नुभयो। When did you, तपाईले कहिले गर्नुभयो। दयालु हुनुहोस्। Be kind. दयालु हुनुहोस् भन्नलाई हामीले be kind भन्नुपर्छ इङ्ग्लिसमा। दयालु हुनुहोस्, be kind. सबैभन्दा राम्रो गर्नुहोस्। Do best. Do best, सबैभन्दा राम्रो गर्नुहोस्। Do best. Everything, जताततै भनेको जतासुकै अर्थात् जताततै। Everywhere, everywhere, जताततै। Clean it, यसलाई सफा गर्नुहोस्। Clean it, यसलाई सफा गर्नुहोस्। Clean it, यसलाई सफा गर्नुहोस्। Don't do, don't do this please अथवा don't do भनेको नगर्नुहोस्। Don't do this, यो नगर्नुहोस्। Don't do that, त्यो नगर्नुहोस्। Don't do that, त्यो नगर्नुहोस्। Don't do भनेको नगर्नुहोस्। Don't do भनेको नगर्नुहोस्। Does she Ram, के उनी राम हुन्। Does she Ram, के उनी राम हुन्। के उनी राम हुन् भन्नलाई हामीले does she Ram. कति टाढा, how far, कति टाढा। यहाँबाट कति टाढा छ। How far from here, यहाँबाट कति टाढा छ। How far भनेको कति टाढा। How far from here अथवा how far Kathmandu from Pokhara, पोखराबाट काठमाडौँ कति टाढा छ। How far. How long, how long भनेको कति लामो। How long, how भनेको कति र long भनेको लामो। How many, कति। How many भनेको कतिवटा अथवा कति भन्ने बुझिन्छ। How many कतिवटा, कति। कुन पाठ्यक्रम, कुन पाठ्यक्रम अथवा कुन कोर्स पढिरह। Which course, कुन पाठ्यक्रम। Which course are you studying, which course are you studied अथवा which course are you studied. तपाईले कुन कोर्स पढ्नुभयो भन्नलाई which course are you studied, which course are you studied, कुन पाठ्यक्रम अथवा कुन फ्याकल्टी पढ्नुभयो भनेको यो चाहिँ। Why ignore, किन बेवास्ता। Why ignore, किन बेवास्ता। बेवास्ता भनेको चाहिँ के त, वास्ता नगर्नु। Why late, किन ढिलो। Why late today, आज किन ढिलो। Why late today भनेको आज किन ढिलो र why late मात्र भनेको चाहिँ किन ढिलो। Do fast, छिटो गर। Do fast. छिटो गर। Do fast it. यो छिटो गर। Do fast your homework. छिटो तिम्रो होमवर्क गर। Do fast your homework. तिम्रो होमवर्क छिटो गर। Do fast your work. तिम्रो काम छिटो गर। Make it. यो बनाउनुहोस्। Make it. यो बनाउनुहोस्। Make it. यो बनाउनुहोस्। र छिटो पकाउनुहोस्। Cook fast. छिटो पकाउनुहोस्। Cook fast please. कृपया छिटो बनाउनुहोस् अथवा बनाउनुहोस्। Please cook fast. छिटो बनाउनुहोस् अथवा छिटो पकाउनुहोस् प्लिज भनेको कृपया है। What is it? यो के हो? What is it? यो के हो? What is it? यो के हो? Say something. केही भन्नुहोस्, केही बोल्नुहोस्। Say something. Say something please. केही बोल्नुहोस्, कृपया केही बोल्नुहोस्। Say something please. कृपया केही बोल्नुहोस्। Say something please. Say something about political. राजनीतिको बारेमा केही बोल्नुहोस्। कृपया राजनीतिको बारेमा केही बोल्नुहोस्। Please say something about political. Please say something about Balen Shah. Balen शाहको बारेमा केही बोल्नुहोस्। Please say something about computer. कम्प्युटरको बारेमा केही बोल्नुहोस्। Work now. अब काम गर्नुहोस्। Work now. अब काम गर्नुहोस् भन्नलाई हामीले work now भन्नु पर्यो। How beautiful. कति सुन्दर। How beautiful. कति सुन्दर। How beautiful place. कति सुन्दर ठाउँ। How beautiful place. कति सुन्दर ठाउँ। How cute. कति प्यारो अथवा कति राम्रो पनि भन्ने बुझिन्छ क्युटलाई। How cute. कति राम्रो, कति प्यारो। Don't skip. नछोड्नुहोस्। Don't skip this video. यो भिडियो नछोड्नुहोस्। Don't skip this video. यो भिडियो नछोड्नुहोस्। Don't skip this video or that video or this advertisement है। How costly. कति महँगो। How costly. कति महँगो। How costly vehicle. कति महँगो गाडी। How costly car. कति महँगो गाडी। How costly pen. कति महँगो पेन। Give hints. सुझाव दिनुहोस्। Give hints. सुझाव दिनुहोस्। Give hints भनेको चाहिँ सुझाव दिनुहोस् हुन्छ। सबैभन्दा पहिले firstly warm up. Firstly warm up. सबैभन्दा पहिला चाहिँ वार्म अप गर्नु भनेको चाहिँ केही एक्सर्साइजहरूको नि केही वार्म अप गर्नु, तताउनु जस्तो अलिकति वार्म अप गर्नु अथवा केही विषयमा बोल्नु भनेको नर्मल्ली बोल्नुलाई हामीले वार्म अप भन्छौँ। Firstly warm up. It is lengthy. यो लामो छ। It is lengthy. यो लामो छलाई हामीले it is lengthy भन्न सकिन्छ। यो लामो छ। It is lengthy. कति ठुलो? How big. कति ठुलो? How big. कति सानो भन्नुलाई अब हामीले how small. कति सस्तो? How cheap है। यो नराम्रो छ। It is bad. यो नराम्रो छ। It is bad. It is bad है। नराम्रो, यो नराम्रो छ भन्नलाई अथवा त्यो नराम्रो छ भन्नलाई के भन्नु पर्यो हामीले? That is bad. त्यो नराम्रो छ। That is bad. त्यो नराम्रो छ अथवा ऊ नराम्रो छ। He is bad. He is bad. ऊ नराम्रो छ। He is bad है। र यो नराम्रो छ, it is bad भयो। त्यसै गरी कहाँ छ? Where is it? Where is it? यो कहाँ छ? Where is it? यो कहाँ छ? Where is Burger House? Burger House कहाँ छ? Where is Annapurna Hotel? Annapurna hotel कहाँ छ? Where is Annapurna Hotel? Where is mobile shop? Mobile पसल कहाँ छ है।
कति मिठो भन्नलाई हामीले इङ्ग्लिसमा how sweet. कति मिठो, how sweet. कति मिठो, how sweet. कति दयालु, how kind, how kind. कति उपयोगी अथवा सहयोगी, how helpful. कति उपयोगी अथवा सहयोगी भन्नलाई हामीले how helpful भनिन्छ इङ्ग्लिसमा। त्यसै गरी हामीले कति पुरानो भन्दाखेरि how old, how old, कति पुरानो, कति वर्ष पनि भनिन्छ। म जान सक्छु भन्नाले मे I go, म जान सक्छु, मे I go. के म बाहिर जान सक्छु, मे I go outside. के म भित्र आउन सक्छु, मे I come. के म यो लिन सक्छु, मे I take it. के म यो लिन सक्छु, मे I take it. के म पानी पिउन सक्छु, मे I take water अथवा drink water, may I drink water. के म तिम्रो पेन लिन सक्छु, may I take your pen है। र भोलि खुल्छ, will it open tomorrow. के यो भोलि खोल्नेछ, हाम्रो फ्युचरको कुरा हो यो। के यो भोलि खोल्छ अथवा खोल्नेछ, खोल्नेछ हुन्छ, ने हुन्छ, ने छ हुन्छ। Will it open tomorrow, के यो भोलि खोल्नेछ। Will it open tomorrow, के यो भोलि खोल्नेछ। Do unique, अद्वितीय भनेको चाहिँ युनिक, नयाँ अथवा के त युनिक भनेको वर्ल्डमा भएको एउटा मात्र चिज भनेको लाइक सगरमाथा, सगरमाथा भनेको युनिक हो नि त, अरू कहीँ पनि छ त छैन हो, that is the unique. Can you read, can you read, तिमी पढ्न सक्नुहुन्छ। Can you read, तिमी पढ्न सक्नुहुन्छ। के तिमी पढ्न सक्नुहुन्छ? Can you read. त्यसै गरी हाम्रो लास्ट फ्रेजेस छ can you solve, तपाई समाधान गर्न सक्नुहुन्छ। Can you solve, तपाई समाधान गर्न सक्नुहुन्छ। Can you solve problem, तपाई समस्या समाधान गर्न सक्नुहुन्छ। Can you solve problem, तपाई समस्या समाधान गर्न सक्नुहुन्छ। भयो हाम्रो यो। र आजको भिडियो चाहिँ यति नै। यदि तपाईहरुलाई मेरो भिडियोले तपाईहरुलाई इङ्ग्लिस सिक्नको लागि हेल्पफुल भएको छ भने लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब र तपाईहरु स्पिकिङ प्र्याक्टिसको लागि अघि पनि मैले भने तपाईहरु स्पिकिङ प्र्याक्टिसको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने फ्रीमा join on my Telegram group. र यदि तपाईहरु जापानिज ल्याङ्ग्वेज सिक्न पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने A to Z Japanese भनेर तपाईहरुले युट्युबमा हान्नुभयो भने मेरो थोरै सब्स्क्राइबर छ। I am also Japanese teacher and I have a good knowledge about the Japanese language, and there if you are interested you can search A to Z Japanese on YouTube. Thank you for watching my video.